के तपाईले कहिले राति आकाश हेरेर सोच्नुभएको छ, यो अनन्त ब्रह्माण्डमा अरबौं ताराहरूको बीचमा के साँच्चै हामी मात्रै छौँ? सोच्नुहोस्, यदि जवाफ हो भने यो कति डरलाग्दो एक्लोपन हो, र यदि जवाफ होइन भने तब त्यो अर्को कुरा कहाँ छ र किन आएको छैन? आजको भिडियोमा हामी यही प्रश्नको जवाफ खोज्नेछौँ, विज्ञानको आँखाले तर्कको कसीमा। नमस्कार साथीहरू, मानिसले ब्रह्माण्डलाई बुझ्न खोजेको हजारौं वर्ष भइसक्यो। पुराना ग्रन्थहरूमा आकाशबाट आउने देवताहरूको कुरा छ। आधुनिक चलचित्रहरूमा हरियो प्राणीहरू देखाइन्छ। सामाजिक सञ्जालमा प्रतिदिन हजारौं कथाहरू फैलिन्छन्। मैले उडनथाल देखे, मेरो घरमाथि अजीब उज्यालो थियो। तर प्रश्न एउटै छ, यी सबैको पछाडि सत्य के हो? के साँच्चै अर्को ग्रहमा जीवन छ? के विज्ञानसँग यसको जवाब छ? यदि परग्रही प्राणी छन् भने हामीले किन भेट्न सकेनौँ अहिलेसम्म? आजको यो भिडियोमा हामी यी सबै प्रश्नहरूलाई एक एक गरी खोल्नेछौँ, बिना अतिरञ्जित, बिना झुटो दाबी, केवल तथ्य र तर्कका साथ। सन् 1947 अमेरिकाको न्यू मेक्सिको राज्यमा रोसवेल भन्ने सहर एउटा रहस्यमय वस्तु आकाशबाट खस्यो। सेनाले त्यो क्षेत्र घेर्यो, कुनै जानकारी सार्वजनिक गरिएन। अनि अचानक आयो एउटा आधिकारिक बयान, यो त मौसम मापन गर्ने गुब्बारा थियो। तपाईँ के सोच्नुहुन्छ? साधारण गुब्बाराका लागि सेना किन यति सतर्क हुन्छ? यही प्रश्नले जन्म दियो विश्वकै सबैभन्दा चर्चित परग्रही षड्यन्त्र कथालाई। त्यसपछि दशकौंसम्म संसारका विभिन्न कुनामा मानिसहरूले आकाशमा अजीब उज्यालो देखे, उडनथाल जस्ता वस्तुहरू देखे। केहीले दाबी गरे, मलाई परग्रही प्राणीहरूले अपहरण गरेका थिए। यी कथाहरू कति विश्वसनीय छन्? सन् 2011मा अमेरिकी सरकारले एउटा आधिकारिक प्रतिवेदन जारी गर्यो, जसमा उसले स्वीकार गर्यो कि सेनाका पाइलटहरूले आकाशमा यस्ता वस्तुहरू देखेका छन् जसको व्याख्या अहिलेसम्म गर्न सकिएको छैन। व्याख्या गर्न नसक्नु भनेको परग्रही प्राणी हुन् भन्ने होइन, तर यसले एउटा ढोका खोल्छ जसको बारेमा विज्ञान अझै खोज गरिरहेको छ। के यो सम्भव छ कि ती वस्तुहरू हाम्रै गुप्त प्रविधि हुन्, वायुमण्डलीय घटना हुन्, वा साँच्चै नै अर्को ठाउँबाट आएका? यी प्रश्नहरूको जवाब खोज्न हामीले अब विज्ञानको संसारमा जानुपर्छ। हाम्रो सूर्य, जुन हामीलाई धेरै ठुलो लाग्छ, ब्रह्माण्डमा त्यो एउटा साधारण ताराभन्दा बढी केही होइन। हाम्रो आकाशगङ्गामा मात्रै अनुमानित 2 खर्ब ताराहरू छन्। अनि यस्तो आकाशगङ्गा ब्रह्माण्डमा कति छन् थाहा छैन। अनुमानित 2 खर्ब आकाशगङ्गा। अब कल्पना गर्नुहोस्, यति विशाल ब्रह्माण्डमा यतिका ताराहरूमध्ये के एउटा मात्र ताराको वरिपरि जीवन पाइने गरी उपयुक्त ग्रह छ? अब बुझौँ गणितीय सम्भावना के भन्छ। सन् 1961मा एक खगोलशास्त्रीले एउटा समीकरण बनाए जसलाई ड्रेक समीकरण भनिन्छ। यसले हिसाब गर्छ कि हाम्रो आकाशगङ्गामा कति सभ्यता हुन सक्छन् जसले सञ्चार गर्न सक्छन्। त्यो समीकरणको नतिजाले भन्छ 10 देखि 1000सम्म सभ्यता हुन सक्छन् केवल हाम्रो आकाशगङ्गामै। तर के यो प्रमाण हो? होइन, यो गणितीय अनुमान हो, तर यसले सम्भावनाको ढोका पुरै बन्द गर्दैन। अर्को महत्त्वपूर्ण कुरा, वैज्ञानिकहरूले हालसम्म 5000 भन्दा बढी अन्य ग्रह पत्ता लगाइसकेका छन्, अर्थात् हाम्रो सूर्य बाहेक अन्य तारासँग परिक्रमा गर्ने ग्रहहरू। यीमध्ये केही ग्रहहरू रहन लायक क्षेत्रमा छन् जहाँ पानी तरल अवस्थामा हुन सक्छ। पानी भनेको जीवनको आधार हो, कम्तीमा हाम्रो अनुभवमा। अब तपाईँ के सोच्नुहुन्छ? यी हजारौं ग्रह मध्ये कुनैमा पनि जीव छैन? अझ रोचक कुरा, हाम्रो आफ्नै सौर्यमण्डलमा बृहस्पतिको चन्द्रमा युरोपाको सतह मुनि विशाल महासागर छ। शनिको चन्द्रमा एन्सेलाडसबाट पानीको फोहरा निस्किरहेको छ। मङ्गल ग्रहमा पानी भएको प्रमाण फेला परेको छ। यी ठाउँहरूमा सूक्ष्म जीव हुन सक्छन् कि?
विज्ञान भन्छ सम्भव छ, तर प्रमाण अझै फेला परेको छैन। यहाँ एउटा महत्त्वपूर्ण अवधारणा बुझ्नुपर्छ, फर्मी विरोधाभास। यो भनाइ हो भौतिक शास्त्री एनरिको फर्मीको। उनले भने, यदि परग्रही प्राणी छन् र ब्रह्माण्ड यति पुरानो छ, तब तिनीहरू अहिलेसम्म यहाँ किन आएनन्? यो प्रश्नको धेरै उत्तर छन्। पहिलो, ब्रह्माण्डको दूरी यति विशाल छ कि यात्रा गर्नु व्यावहारिक नै छैन। दोस्रो, तिनीहरू छन् तर हामीसँग सञ्चार पुगेको छैन। तेस्रो, तिनीहरू यति उन्नत छन् कि हामी तिनीहरूलाई थाहा नपाइकन अवलोकन गरिरहेका छौँ। चौथो, सायद ब्रह्माण्डमा जीवन वास्तवमै अत्यन्त दुर्लभ छ। कुनै पनि उत्तर पूर्ण रूपमा सही वा गलत साबित भएको छैन। अब एउटा अर्को प्रश्न जो उत्तिकै महत्त्वपूर्ण छ, किन मानिस परग्रहीमा यति धेरै विश्वास गर्छन्? के यो केवल जिज्ञासा हो वा यसको पछाडि हाम्रो मनोविज्ञान काम गरिरहेको छ? पहिलो कारण, नमुना ढाँचा खोज्ने प्रवृत्ति। हाम्रो मस्तिष्क स्वाभाविक रूपमा अर्थहीन कुराहरूमा पनि ढाँचा र अर्थ खोज्छ। बादलमा अनुहार देख्छौँ, ताराहरूमा आकृति देख्छौँ, आकाशमा अपरिचित उज्यालो देख्दा यो परग्रही हो भनी निष्कर्ष निकाल्छौँ। दोस्रो कारण, अज्ञातको डर र आकर्षण। मानिसहरूलाई जे थाहा छैन त्यसप्रति एकसाथ डर र जिज्ञासा हुन्छ। परग्रही भनेको सबैभन्दा ठूलो अज्ञात हो, त्यसैले त्यसप्रति आकर्षण स्वाभाविक हो। तेस्रो कारण, सरकार र संस्थाप्रति अविश्वास। जब सरकारले जानकारी लुकाउँछ, जब रहस्यमय क्षेत्रहरू प्रतिबन्धित हुन्छन्, मानिसको मनमा स्वाभाविक रूपमा षड्यन्त्र सिद्धान्तहरू जन्मिन्छन्। चौथो कारण, मिडिया र मनोरञ्जन उद्योग। परग्रहीका चलचित्रहरू, टेलिभिजन कार्यक्रम, सामाजिक सञ्जालका भिडियोहरू, यी सबैले एउटा सांस्कृतिक धारणा बनाइदिएका छन् कि परग्रही वास्तविक छन् र तिनीहरू हरिया रङका सानो शरीर भएका प्राणी हुन्। अब तपाईँ के सोच्नुहुन्छ? हाम्रो विश्वास तथ्यमा आधारित छ वा हाम्रो मनोविज्ञानले बनाएको छ? यो प्रश्न आफैसँग सोध्नु जरुरी छ। मनोवैज्ञानिकहरू भन्छन्, परग्रहीमा विश्वास राख्नु गलत होइन, तर त्यो विश्वासको आधार प्रमाण हुनुपर्छ, इच्छा शक्ति होइन। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, के परग्रही प्राणी छन्? विज्ञानको इमान्दार जवाब छ, हामीलाई थाहा छैन, तर सम्भावना शून्य होइन। यी तथ्यहरूलाई सम्झिनुहोस्। ब्रह्माण्डमा अरबौं आकाशगङ्गा छन्। प्रत्येक आकाशगङ्गामा अरबौं तारा छन्। प्रत्येक ताराको वरिपरि ग्रह हुन सक्छन्। यीमध्ये केही ग्रह जीवनका लागि उपयुक्त हुन सक्छन्। गणितीय सम्भावना भन्छ ब्रह्माण्डमा जीवन केवल पृथ्वीमा मात्र भन्नु असाध्यै अहङ्कारपूर्ण दाबी हो, तर यो तर धेरै महत्त्वपूर्ण छ। अहिलेसम्म एउटा पनि पक्का वैज्ञानिक प्रमाण फेला परेको छैन कि ब्रह्माण्डमा अर्को जीवन छ। न परग्रही यान फेला परेको छ, न कुनै सङ्केत ग्रहण गरिएको छ, न कुनै जैविक नमुना मिलेको छ। विज्ञानको सिद्धान्त भन्छ असाधारण दाबीलाई असाधारण प्रमाण चाहिन्छ। त्यसैले आज हामी यहाँ छौँ, सम्भावना स्वीकार गर्दै, तर प्रमाणको प्रतीक्षामा। खगोलशास्त्रीहरू आज पनि आकाशमा कान थाप्दैछन्। यन्त्रहरू अन्य ग्रहको वायुमण्डल विश्लेषण गरिरहेका छन्। भावी अभियानहरू युरोपा र एन्सेलाडस जस्ता ठाउँमा जाने योजना बनाइरहेका छन्। सायद एक दिन उत्तर आउने नै छ, तर त्यो दिन नआउन्जेल हाम्रो काम के हो? तथ्यमा भर पर्नु, जिज्ञासा राख्नु, तर अन्धा विश्वास नगर्नु। परग्रहीको खोज भनेको केवल अर्को प्राणी खोज्ने काम होइन, यो हाम्रो आफ्नै अस्तित्वको अर्थ खोज्ने यात्रा हो। हामी कहाँबाट आयौँ? ब्रह्माण्डमा हाम्रो स्थान के हो? हामी एक्लै छौँ कि छैनौँ? यी प्रश्नहरूले मानिसहरूलाई हजारौँ वर्षदेखि प्रेरणा दिइरहेका छन् र यही प्रेरणाले विज्ञानलाई अघि बढाइरहेको छ। तपाईँ के सोच्नुहुन्छ? के हामी ब्रह्माण्डमा एक्लै छौँ? तल टिप्पणीमा आफ्नो विचार लेख्नुहोस्। यदि यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूसँग साझा गर्नुहोस्, किनकि यो प्रश्न सबैको हो। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।